हेलो गाइस, स्वागत छ तपाईलाई नयाँ भिडियोमा। र आजको यो भिडियो एकदमै स्पेशल छ हैन, र यो भिडियो एकदम तपाईहरुले फर्स्टदेखि लास्टसम्म हेर्नुहोला। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई भन्नेछु कि एकदमै राम्रो क्वालिटीमा एकदम मजाले तपाईहरु कसरी स्ट्रिम गर्न सक्नुहुन्छ वान मोनिटर लाइभ स्ट्रिम। एकदम बेसिक हो, बेसिक ट्युटोरियल भिडियो हैन। यसको अझै पार्टहरू आउनेछ, तर आजको चाहिँ भिडियो चाहिँ जस्ट अ बेसिक हो, बेसिक नलेजहरूको लागि मैले जुन चाहिँ यो भिडियो बनाउन आँटेको। सो सबभन्दा सुरुमा जुन चाहिँ तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ स्ट्रिमिङ सफ्टवेयर तपाईको पिसीको लागि। You can use OBS or Streamlab OBS. Like मैले चाहिँ अहिले यो भिडियोमा युज गरिरहेको छु OBS studio. एउटै हो दुइटै, बट हल्का OBS ले चाहिँ के हुन्छ भन्दाखेरि इफ तपाईको पिसी हल्का लो एन्ड छ भने यसमा चाहिँ यो OBS एकदम दामी काम गर्छ, मतलब यसले ल्याग हुँदैन, मतलब कस्तो भन्नु, यो चाहिँ एकदम युजफुल है। अब त्यसपछि हामी सबभन्दा सुरुमा यो तपाईले OBS खोलेपछि यस्तो स्क्रिन देखाउनेछ हैन, एकदम ब्ल्याङ्क स्क्रिन। अब हामीले यहाँनिर सिन हुन्छ हाम्रो, यसमा सिन हामीले सिन 1 यसले बाई डिफल्ट दिएको हुन्छ। अब हामीले गर्नुपर्छ डिस्प्ले क्याप्चर, ओके। हाम्रो डिस्प्ले आइसक्यो राइट, हाम्रो डिस्प्ले जुन छ यहाँ आयो, ओके। डिस्प्ले आइसकेको छ इजिली है। डिस्प्लेलाई हामीले हल्का मेन्टेन गर्यौँ, ओके। डिस्प्ले आयो हाम्रो ग्रुपमा, यो ग्रुप छ। अब अर्को ग्रुप पनि हामीले बनाउनु मिल्छ। हामी ग्रुपमा यो चाहिँ तपाईहरुको लेटेस्ट भर्जन हुनुपर्छ है त, यो OBS को लागि लेटेस्ट भर्जन है। चेक फर अपडेट गर्नु, इफ तपाईहरुले पहिले नै OBS download गर्नुभएको छ भने चेक फर अपडेट गर्नु होला एकचोटि है। अनि त्यसपछि मेरो अहिले लेटेस्ट भर्जन नै छ, सो मेरो यहाँ केही पनि update is currently not available, okay गर्नुहोस्। अब त्यसपछि हामीसँग रहेको छ अर्को चिज, that is एउटा इमेज राख्नुहोस् जस्तै यो है। अनि त्यसपछि ब्राउज गर्नुहोस् र आफ्नो लोगोको लागि राखिदिनुहोस्, ओके। लाइक तपाईँको लोगो, मेरो लोगो कहाँ छ भन्दाखेरि एल लोगो अनि न्यू ओरिजिनल स्मल लोगो यो आइसक्यो। अब तपाईँहरूले आफ्नो लोगोलाई यहाँ राख्न सक्नुहुन्छ है एकदम इजिली। यसरी नै तपाईँहरू विभिन्न अरू अरू पनि बनाउन सक्नुहुन्छ, बट अहिलेको लागि चाहिँ यो दुईटाले हुन्छ। तपाईँहरूले धेरैवटा बनाउनु पर्ने हुन्छ है त, बट अहिले चाहिँ दुईटाले नै हामी स्टार्ट गरौँ as it is a basic thing, okay. अब हामी सेटिङ्सतर्फ जाऊँ, सेटिङ्समा जाऊँ। जेनरल सेटिङ्स, यसले तपाईँहरूले केही पनि गर्नुपर्ने छैन, यहाँनिर एज नर्मल होस्। स्ट्रिममा जाऊँ हामी। अब तपाईँ केमा स्ट्रिम गर्ने, युट्युबमा कि तपाईँहरू स्ट्रिम गर्ने कि फेसबुकमा स्ट्रिम गर्ने कि तपाईँहरू restream.io भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ फेसबुक, युट्युब र अरू अरू ठाउँमा एकैचोटि स्ट्रिम गर्न सक्नुहुन्छ। कि तपाईँहरू ट्विचमा स्ट्रिम गर्ने हो कि होइन, जस्तै मैले चाहिँ अहिले युट्युब राखेको छु। अब युट्युब, अब त्यसपछि स्ट्रिम की भनेर आउँछ कि स्ट्रिम की जुन छ, अब हामीले स्ट्रिम की कसरी भेट्ने त यहाँ क्लिक गरिरहनु पर्दैन, जस्ट जानुहोस् युट्युबमा होइन, मैले सेकेन्ड च्यानलबाट गरेको, एन्ड गो लाइभमा क्लिक गरिदिनुहोस् यहाँबाट, ओके। क्लिक अन गो लाइभको बटनमा क्लिक गर्नुहोस्। अब तपाईँहरूको एउटा नर्मल लाइभ ओभरले आउनेछ हैन, लाइभको लागि एउटा नर्मल आउनेछ। अब जस्ट तपाईँहरूले यहाँ एडिटमा क्लिक गर्नुहोस् एन्ड त्यसपछि तपाईँहरूले यहाँनिर बनाउनु पर्ने हुन्छ। फर इक्जाम्पल मैले PUBG mobile stream hashtag game loop blah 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 gaming title, गेमको टाइटल PUBG mobile है, थम्बनेल आफ्नो बनाउनुहोस् र त्यसपछि यहाँनिर अरू केही गरिरहनु पर्दैन एन्ड सेभ गरिदिनुहोस्। अब यहाँनिर चाहिँ स्ट्रिम की खोइ त भन्दाखेरि स्ट्रिम की रहेको छ यहाँनिर। सो हामीले के गर्नुपर्ने हुन्छ, यो स्ट्रिम कीलाई एकचोटि कपी गरिदिउँ र त्यसपछि यहाँनिर जाउँ र यसलाई गरिदिउँ यहाँनिर पेस्ट है, पेस्ट गरिदिउँ। अब यो चाहिँ कसैलाई पनि यो एउटा प्राइभेट कुरा हो स्ट्रिम की भनेको होइन। इफ यो स्ट्रिम की तपाईँसँग छ भने तपाईँ पनि मेरो च्यानलबाट स्ट्रिम गर्न सक्नुहुन्छ। So be careful while using stream key, mistakenly show पनि गर्नु हुँदैन यो है। अब स्ट्रिमको दौरान सो भयो भने तपाईँहरूलाई प्रब्लम हुन सक्छ, so be careful with this. Output रहेको छ, आउटपुटमा तपाईँहरूले सुरुमा सिम्पल हुन्छ, यसलाई एडभान्समा क्लिक गरिदिनुहोस्, रिस्केल आउटपुट हुन्छ आफ्नो। अब त्यसपछि यहाँनिर हामी जाऊँ स्ट्रिमिङको अडियो ट्र्याक 1 इन्कोडर तपाईँहरूको if एनभिडियाको छ भने एनसेक भनेर आउँछ, त्यो त्यसमा युज गर्नुहोस्, इफ छैन भने इन्टु 264 नर्मल, यो इनेबल होस्, यो पनि इनेबल होस्। सिबिआर युज गर्नुहोस्, अरू कुनै युज गर्नु पर्दैन। बिटरेटलाई कसरी तपाईँहरू थाहा पाउने भन्दाखेरि बिटरेट थाहा पाउनको लागि चाहिँ अब यो एउटा इम्पोर्टेन्ट स्टेप। बिटरेट थाहा पाउनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्पिड टेस्ट गर्नुपर्छ। तपाईँहरूको इन्टरनेटको स्पिड कति चलिरहेछ, कति नर्मली आउँछ भनेर। सो हामी गर्नेछौँ एउटा speed test. So download speed अहिले एकदम राम्रो रहेको छ डाउनलोड स्पिड, तर हामीलाई के चाहिएको भन्दा अपलोड स्पिड। अपलोड स्पिडमा बिटरेट भनेको के हो भन्दाखेरि तपाईँको कम्प्युटरले, तपाईँको इन्टरनेटले कति डाटालाई जुन छ सेन्ड गरिरहेको हुन्छ एक सेकेन्डमा है। जस्तै यहाँ तपाईँहरू मेरो अपलोड स्पिड पनि हेर्न सक्नुहुन्छ। Upload speed is around 70 Mbps। Okay, upload speed मेरो रहेको छ 70 Mbps जति। सो अब 70 Mbps त मैले भेटेँ, तर अब हामीलाई चाहियो एचडीमा स्ट्रिम गर्नलाई कति चाहिन्छ हैन, 720p मा गर्न कति चाहिन्छ, 360p मा गर्न कति चाहिन्छ, कति उतो स्पिड चाहिन्छ त्यो हेर्नलाई। त्यो चाहिँ तपाईँहरूको अब स्क्रिनमा हेर्नुहोस् है। स्क्रिनमा नर्मल्ली यहाँ मैले तपाईँहरूलाई लेखेर दिएको छ 480p मा एकदम हुन्छ नि नर्मल हो 480p। So 480p मा तपाईँहरू हेर्नुहोस् 720p at 60 FPS अनि 1080p at 60 FPS, त्योभन्दा हाई किन जानु, त्योभन्दा हाई अहिले जानुपर्ने छैन। Okay, 72 Mbps। Okay, 72 Mbps। अब 72 Mbps लाई हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ केबिपिएसमा। बट अब हामी फुल 72 त लिन सक्दैनौँ, किनभने 72 Mbps लाई हामीले इफ हामीले यसमा कन्भर्ट गऱ्यौँ भने कति हुन्छ त भन्दाखेरि 72 इन्टु 1024 भनेको 73,000 जति हुन्छ। बट अब तपाईँले सबै पावर चाहिँ जुन छ एकदम सबै पावरलाई चाहिँ जुन तपाईँले इफ स्ट्रिमिङमा युज गर्नुभयो भने तपाईँको गेमले के युज गर्छ त। So you can do up to 10 Mbps। Like म चाहिँ तपाईँहरूलाई 10 Mbps सम्म जान लाउँछु, त्योभन्दा तल तपाईँहरू 720p या 1080p को लागि नगर्नु होला। सो म चाहिँ 1080p at 60 FPS को लागि 10 देखि 15 Mbps सम्म म लिन सक्छु है। लाइक म 15 Mbps को लागि गर्न सक्छु, सरी 15 Mbps है, 15,360। सो म यहाँ जान्छु अनि त्यसपछि म लेखिदिन्छु 15,360 है। ओके, अब अनि त्यसपछि तपाईँहरूले यहाँनिर चाहिँ सुपर फास्ट र अल्ट्रा फास्ट एज तपाईँको सिपियु कतिको पावरफुल छ त्यसरी यसलाई डिपेन्ड गर्ने। ओके, प्रोफाइल हाईमा राख्नुहोस्, ट्युन नर्मल होस्, छोडिदिनुहोस् जे हुन्छ। अब अडियो क्वालिटी 48, यो चाहिँ तपाईँहरूले कसरी थाहा पाउने हो भन्दाखेरि जानुहोस् सेटिङ्समा। ओके, अनि त्यसपछि जानुहोस् स्पिकर प्रोपर्टिज, 48 हर्ट्ज देख्नुभयो नि, देख्नु यहाँनिर हेर्न सक्नुहुन्छ 48 लेखेको छ नि, 48। यो तपाईँकोमा चाहिँ 41, सरी 44.1 आइरहेको हुन्छ बाई नर्मल भने चाहिँ तपाईँहरूले यहाँ 44.1। अब तपाईँहरूले च्यानललाई स्टेरियो राख्नुपर्ने हुन्छ, मोनो राख्नुभयो भने जस्तै तपाईँ पब्जी स्ट्रिम गर्दै हुनुहुन्छ भने तपाईँको भ्युवरलाई चाहिँ जुन छ एउटा साइडको मात्र साउन्ड आउने जस्तो हुन्छ, मतलब इक्वल साउन्ड डिस्ट्रिब्युट हुन्छ। जस्तै लेफ्टतिरबाट आवाज आएको छ भने पनि राइटतिर पनि सुनिन्छ, त्यसरी चाहिँ स्टेरियो गर्दा चाहिँ लेफ्टबाट आवाज आउँदैछ भने लेफ्टबाट सुनिन्छ, राइटबाट आवाज आउँदैछ भने राइटबाट सुनिन्छ है, त्यसरी हुन्छ। अब अरू एउटा डेस्कटप अडियोलाई तपाईँले आफ्नो मेन स्पिकरमा जानुहोस् अनि माइकलाई चाहिँ तपाईँहरू आफ्नो नर्मल माइकसँग जानुहोस्, that is it है। भिडियो क्वालिटी तपाईँहरूले अब जस्तै म 720 होइन, म 1080p मा गर्न आँटेको, so I just go to 1080p अनि यहाँमध्ये यो ल्यान्ड ससमा एकदम बेस्ट हो है। अनि त्यसपछि 60 FPS, किनभने सबैतिरबाट अहिले जुन छ म्याक्सिमम् 60 FPS रहेको छ। अब यो स्टेप तपाईँहरूले गरिसक्नुभयो, यसलाई एप्लाई गरिदिनु। अब चाहिँ यो हल्का स्किप गर्न सक्नुहुन्छ तपाईँहरू इफ तपाईँसँग दुईवटा नत्र तिनवटा मोनिटर छ हैन, दुईवटा नत्र तिनवटा मोनिटर हुनाले यो अलिकति हटकिजवाला स्किप गर्न सक्नुहुन्छ। बट if तपाईँको एउटा मोनिटर छ भने तपाईँहरू यो हेर्नुहोस्, एउटा मोनिटर छ, हटकिजमा जानुहोस्, ठिक छ। अनि त्यसपछि तपाईँहरू सिनलाई जुन जुन सिनहरू छ त्यसको सिनलाई तपाईँहरूले एक एकवटा गर्दै हट्की दिँदै जानुहोस्। लाइक म्युटको लागि तपाईँहरू एउटा हट्की दिनुहोस्, लाइक इन्सर्ट दिनुहोस्, अनि त्यसपछि यो यसको लागि चाहिँ तपाईँहरू इन्ड दिनुहोस् होइन। अनि त्यसपछि माइकलाई पनि, माइकको लागि तपाईँहरू पेज अप दिनुहोस् अनि अनम्युटको लागि पेज डाउन दिनुहोस्। यस्तो गर्दा के हुन्छ भन्दा अपर झट्ली तपाईँहरूले इफ तपाईँहरूले बोल्नु पर्यो अरे होइन, बट तपाईँको भ्युवरलाई सुनाउन मन छैन, त्यसो गर्दाखेरि तपाईँको हटकिजले छिटो छिटो काम पनि गर्न सक्छ। ओके, अब त्यसपछि यो सिनमा स्विच हुनलाई चाहिँ अब जस्तै ओके गरिदिउँ। अब हामीले सिन नम्बर 2 बनायौँ है, that is starting हामीले स्टार्टिङमा बनायौँ। स्टार्टिङमा हामी यहाँ केही केही जस्तै हामी यहाँनिर केहीनिर टेक्स्ट लेखिदिन्छौँ, text and will write welcome to my live stream. Okay, हामीले यो लेखिरहेछौँ है। अनि त्यसपछि इफ हामीले चाहिँ जुन छ अब यो welcome to my live stream भनेर हामीले लेख्यौँ है। यो चाहिँ अझै बेटर पनि म बनाउन सिकाउँछु तपाईँहरूलाई, बट अहिले चाहिँ हामीले यतिबाटै सुरुवात गरौँ, welcome to my live stream भनेर। अनि यहाँनिर इन्ड भन्दाखेरि इन्डिङ राखिदिउँ, इन्डिङ ING यो हुन्छ। अनि फेरि यहाँ पनि एउटा टेक्स्ट लेखिदिउँ, okay bye, sorry bye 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 लेखिदिउँ है, बाई बाई लेखिदिउँ। अब यो बाई बाईलाई तपाईँहरू यहाँ ल्याउनुहोस्। यो स्ट्रिमिङको स्टार्ट भयो, यो सिन भयो र यो इन्डिङ। ओके, because हामी स्ट्रिम गर्दैछौँ 1080pमा। अब हामी फेरि जान्छौँ हटकिजमै, ब्याक टु हटकिज, हटकिजमा जाने। अब स्टार्टिङ सिनको लागि हामी युज गर्छौँ नमलक। ओके, अनि त्यसपछि इन्डिङको लागि हामी युज गर्छौँ स्क्रोल लक। ओके, अब तपाईँहरूले नमलक थिच्नुभयो भने के हुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, मैले जस्तै नमलक थिचेँ भने स्टार्टिङमा जान्छौँ, स्क्रोल लक थिच्यो भने हामी इन्डिङमा जान्छौँ। यसरी तपाईँहरूले छिटो छिटो, इफ तपाईँहरूले जस्तै सिनमा छिटो छिटो चेन्जेस गर्नुपर्ने छ, इफ तपाईँ गेममा हुनुहुन्छ र सिनमा चेन्जेस गर्नु छ भने तपाईँले यता खोलिरहनु पर्दैन होइन। अनि अब तपाईँहरूले अब एउटा वान डिस्प्ले स्ट्रिमिङ हो नि त तपाईँको त, त्यही भएर यहाँ केही कुरा तपाईँहरूको एक्सपोज पनि हुनसक्छ, मतलब केही कुरा देखिन पनि सक्छ है, मतलब केही इम्पोर्टेन्ट इन्फर्मेसन पनि लिक हुनसक्छ। त्यसको लागि अब हामीसँग त एउटा मात्र मोनिटर छ, त्यही भएर हामी एड गर्छौँ एउटा गेम क्याप्चरलाई, गेम क्याप्चर हामी एड गर्छौँ। अनि त्यसपछि एड स्पेसिफिक स्क्रिन गरेर हामी एमङ अस मात्र हामीसँग क्यालकुलेटर छ, एमङ असलाई राखिदिन्छौँ, राइट, एमङ असलाई। अनि त्यसपछि हामी यो डिस्प्ले क्याप्चरलाई बन्द गरिदिन्छौँ, एकदमै इजी वेमा है। अब म जस्तै यहाँ एमङ अस खेल्दैछु भने मेरो जुन छ यहाँ एमङ अस भनेर देखाउँछ, हेर्न सक्नुहुन्छ हाम्रो एमङ असको स्क्रिन आइसकेको छ अगाडि है। अब यसलाई हामी लास्टमा लगिदिन्छौँ। ओके, अब हाम्रो चाहिँ जुन छ यहाँनिर यो पनि आइसक्यो है, हाम्रो एउटा कपिराइटको लागि केही पनि भयो। अब त्यसपछि हामीसँग यति पनि काम भइसक्यो। ओके, यति इजी छ यो यति स्टेप्सहरू। र आजको भिडियोको लागि यति नै। यो एउटा बेसिक भिडियो, मतलब यो एकदम बेसिक हो है, यो यसमा केही पनि कम्प्लेक्स तरिकाले मैले केही पनि भनेको छैन। It is very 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 basic thing. र यो भेरी बेसिक थिङलाई चाहिँ अब तपाईँहरूलाई पनि आउँछ, किनभने यति अब तपाईँहरूले चाहिँ आफै यहाँ के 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 एड गरेर तपाईँहरू गर्न सक्नुहुन्छ। I know तपाईँहरू अब अरू अरू भिडियो हेर्न चाहनुहुन्छ होला। यो हो बेसिक ट्युटोरियल, त्यसपछि अरू अरू ट्युटोरियलहरू आउँदै जान्छन्, एकदम एडभान्स तरिकामा स्ट्रिम गर्ने हुन्छ नि, एकदम ठुलो ठुलो युट्युबरहरूले कसरी गरिरहनु भएको छ अहिले, लाइभ सब्सक्राइबर काउन्ट होइन, लाइभ वाच भ्युवर काउन्ट, अनि त्यसपछि लाइभ च्याट सो गर्ने, त्यस्तो एसेट्रा एसेट्रा, त्यस्तो इम्पोर्टेन्टहरूको लागि अर्को भिडियो आउनेछ, यही च्यानलमा आउनेछ। सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गर्नुहोला। र गाइज आजको भिडियोलाई यति नै। See you in the next video, bye bye.